हेलो एभ्रिवान, नमस्ते, छाजालो सबैजनालाई फेरि पनि मेरो अर्को नयाँ भिडियोमा स्वागत छ। अनि आज चाहिँ म चाहिँ यता पल्जेतिर चाहिँ धान काट्न आएको। अनि मम्मी बाबा फुपूहरू चाहिँ अघि बिहानै गइसक्नुभयो। अनि म चाहिँ भर्खरै भाइलाई चाहिँ ड्रेसहरू लगाएर भर्खरै आएको। भाइको फेरि आजबाट चाहिँ स्कुल हो। अनि म चाहिँ भ्लग घरबाटै सुरु गर्नु भनेको थियो, तर म चाहिँ एकदमै हतार भएर चाहिँ अहिले यहाँ चौतारामा बसेर चाहिँ भ्लग स्टार्ट गर्दैछु। हाम्रो चाहिँ धान काट्ने चाहिँ उता दाङफिङबाट चाहिँ हाम्रो ठुलो मम्मी अनि बाबा अनि माइजू अनि फुपू आउनुभएको छ धान काट्न। मेरो पछाडि हेर्नु होला, टिलिक्क टल्केको हिमाल पनि छ। कस्तो आनन्द भइरहेको छ अहिले त यहाँ। ल आजको वेदर पनि यस्तो दामी भइरहेछ। वाउ। ल अनि यता चाहिँ कोल्को भनिन्छ हामीले। अनि तल चाहिँ पल्चे फाँट प्राय जसोको चाहिँ सबैको काटिसके रहेछ। हाम्रो चाहिँ आज काटेको छ नि त, त्यही भएर। ल म चाहिँ अब एकछिनमा पुगिन्छ पल्चेमा। यस्तो गर्मी भइरहेछ, यस्तो गर्मी। ल हाम्रो चाहिँ यहाँ ठुलो घरको चाहिँ अघि नै भ्याइसक्यो रहेछ। अनि उहाँ चाहिँ फुपू काट्दै हुनुहुन्छ धान। ल म चाहिँ भर्खरै आइपुगेँ। यहाँ छ भेडाको उन। अनि फुपू र बाबा चाहिँ त्यहाँ काट्दै हुनुहुन्छ। मम्मी माथिहरू चाहिँ उता ठुलो घरमा काट्दै हुनुहुन्छ। मान्छे धेरै छ अहिले, अरू म देखाउँछु हजुरहरूलाई। ल हाम्रो मम्मीहरू चाहिँ त्यहाँ काट्दै हुनुहुन्छ। ठुलो मम्मी, माइजू, मानानी सबै छ। ल फुपू बाबा म चाहिँ यहाँ काट्छु। मम्मीहरू चाहिँ उहाँ ठुलो घरमा काट्दै हुनुहुन्छ। हाम्रो पथ्यो तिहार कस्तो भयो पथ्यो हजुरको?
एकदम ठिक, मिठो।
ल फाइनली भ्याइयो यहाँको। अब चाहिँ म त्यहाँ काट्न जान्छु। मम्मीहरू चाहिँ तल जानुभयो काट्न। ल यो चाहिँ भट्ट हो। अनि यहाँ चाहिँ कोदो, भट्ट कोदो।
कति भोजि यस्तो।
ल हामी चाहिँ यहाँ काट्दै थियो। अब चाहिँ हामी चिया खान जान्छु। ल हामी चिया खान लागेको। यता हुनुहुन्छ माथे, यता माइजू, यता मनानी, हाम्रो पथ्यौ बाबा। ल मकालीहरूको चाहिँ यहाँ काट्न भ्याइरहेछ। अनि हाम्रो चाहिँ उहाँ काट्दैछ आमाहरूले। ल म चाहिँ अब नर्समा काटेर चाहिँ पानी भर्न जान लागेको। ल पल्चे फाट। ल नर्समाहरूको चाहिँ आज चाहिँ उठाइसके रहेछ धान, कुने पनि हालिसके रहेछ। नर्समाहरूको चाहिँ यो पुरै हो त यता खेत। नर्समाहरूको धानको कुने। यता चाहिँ नर्समाको बाबुले चाहिँ धान मार्दै हुनुहुन्छ। हजुर पथेबा नमस्ते।
नमस्ते। फेरि आउनुभएको।
हेले
हेलो।
हेलो गाइज, नखाने भर्खरै खायो।
एप्पल खानु, अमिलो।
मिबुमा किरो छ कि छैन हेर्नुहोस् होला, राम्रोसँग ध्यानपूर्वक दिएर खानु होला।
किरो छैन, गऱ्यौँला छ, गऱ्यौँला।
ए ल यता हाम्रो नर्समाजी। र म चाहिँ भर्खरै पानी भरेर आइसकेँ। अनि मम्मीले चाहिँ यहाँ भात बसालेर जानुभयो धान काट्न। अनि म पकाउँछु अब भात। मम्मीहरू चाहिँ तल काट्दै हुनुहुन्छ। अब त्यो मात्र बाँकी छ, त्यहाँबाट सकियो धान काट्ने।
अब चाहिँ हाम्रो यति मात्र बाँकी छ। यस्तो चर्को घाम लागेरहेछ।
ल आज शर्मिला गुरुङको खेतमा धान काटेको है, काटियो। ल निम्ची लैजाउँ। गैतल्नु करिदी लवादी। लाइभ ल लाभ नि आउँदैन। लाइभ खाए भिम्न यार गल्त पेलिङ घमला उइजाने प्रकाश मुइरा क्या अबै कर्यो है।
यदि झर्ने भ्याउ त लै।
ल हाम्रो चाहिँ भर्खरै भ्याइसक्यो। ल अब चाहिँ हामी खाजा खान्छु। अनि खाजा खाएर चाहिँ माइजूहरू ताङतिङ फर्किनुहुन्छ फेरि। ल सबैजना खाजा खाँदै हुनुहुन्छ। माथि आमा, मनानी, माइजू, बजे। ल हाम्रो माथिहरू अब ताङतिङ फर्किनुहुन्छ। ल हामी चाहिँ घर जाँदैछु। ल उहाँ पनि काले बाबाहरूको चाहिँ कुने हाल्दै हुनुहुन्छ।
The next day.
Hello everyone, अनि आज चाहिँ हाम्रो चाहिँ धान उठाएको थियो, किनकि मौसम चाहिँ यस्तो खराब भइरहेछ, त्यही भएर पानी पर्छ कि भनेर डर लागेर चाहिँ आज धान उठाइदिएको। अनि तल चाहिँ धानको कुने हाल्दै हुनुहुन्छ बाबाले। अनि हामी चाहिँ यहाँ कोदो टिप्दैछौँ। म चाहिँ अघि एकदमै हतार भएर चाहिँ भिडियो बनाउनै पाएनौँ, सरी त्यसको लागि। कसै खतरा दैमा
哎，这个
खतरा दैमा लिएको चाहिँ।
这个没给了，没给了了。
वाली
那是啊，土白，对吧？
छ बले तति सुदर तति भक्कु तति भोला तति तब जुन तयार पदम।
那 标志就啥咋说呢？
पदम चाहिँ ल्याएको छु।
格拉多们了不让嘛呢？
ल हामी चाहिँ यहाँ ढिँडो खाँदैछु खाजा।
哦，原因连呢？
ढिँडो कसो
我从哪俺来比约到那样了？有没那个从那？
ल हाम्रो चाहिँ भ्याइयो, हामी चाहिँ अब घर जान लागेको।